पहिला 1000 चाहिँ ओरिजिनल नोट बैना गरेर जानुभएछ।
हजुर
अनि त्यहाँबाट पछि भोलिपल्ट गोरु लिन आउने बेलामा 30,000मा 31,000मा बेच्नुभएको बुवाले 30,000 रुपियाँ चाहिँ डुप्लिकेट नोट दिएर गोरु लिएर जानुभएछ।
हजुर
त्यो नोटहरू चाहिँ जिल्ला प्रहरी कार्यालयमा पुगेको छ। अब उहाँहरूले कसरी खोज्छ के हो अब त्यो हाम्रो त्यति थाहा नै छैन। अब लगेर नोटहरू चाहिँ जिल्ला प्रहरी कहाँ छ, लगेको छ, बुवाले लगेर बुझाउनु भएको।
हजुर हजुर।
अब अहिले चाहिँ त्यो नोटहरू के गरेको छ कसो छ केही पनि थाहा छैन।
जस्तो ती व्यक्तिहरूले कारोबार गरेको कति दिनपछि थाहा पाउनुभयो कि यो नक्कली नोट रहेछ भनेर? अन्यले पनि थाहा पाएको हो कि पहिलो पटक तपाईँहरूले थाहा पाउनुभयो?
पहिलो पटक मेरो बुवाले भन्दा नि अर्को व्यक्तिले थाहा पाएको
सारा गाउँले बल्ल बल्ल दुःख गरेर पालन पोषण गरेको गोरुको दाम गएको छ, रकम गएको छ। अब यो त पाउनु पर्यो नि, तपाईँका माग के हुन्?
पाउनु पर्यो। अनि यो चाहिँ के छ भने हामीहरूलाई जसरी फसायो नि अरूलाई चाहिँ त्यसरी नफसोस्। प्लस अनि प्रहरी कार्यालयले प्रहरीले पनि यो छिटोभन्दा छिटो खनतलासी गरेर चाहिँ पक्रिदियोस् भन्ने चाहना हो हाम्रो।
नमस्कार दर्शकबिन, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष निरन्तर हामीले नक्कली नोटको बिगिबिगी भइरहेको छ र सम्पूर्ण आम नागरिकहरूलाई सचेत रहनका लागि अनुरोध गरिरहेका छौँ। यसभन्दा अगाडि काठमाडौँको सिफल आराधना पेट्रोल पम्पमा नक्कली नोट भेटिएको गुनासो लगत्तै निरन्तर रामेछाप जिल्लाबाट पनि यहाँ प्रष्ट हाम्रो गाउँमा छ्यापछ्यापी नक्कली नोटको कारोबार भयो। गोरु किन्ने बहानामा आएका मधेसी समाजका केही व्यक्तिहरूले यसरी झुक्क्याए कि सुरुको कारोबारमा एक एक हजार असली नोट बयना गरेर लगभग दोस्रो दिन गोरु लाने बेलामा चाहिँ भारी मात्रामा नक्कली नोट दिएको गुनासो गर्नुभएको छ। के कस्तो छ त्यहाँको अवस्था र कसरी कारोबार भएको थियो, कसरी थाहा पाउनुभयो नक्कली नोट हो भन्ने विषयलाई लिएर प्रष्ट हामी कुराकानी गर्छौँ रामेछाप जिल्लाका चन्द्रबहादुर श्रेष्ठज्यूसँगको कुराकानी। हजुरको शुभ नाम?
मेरो चन्द्रबहादुर श्रेष्ठ, घर
चन्द्रबहादुर श्रेष्ठ, घर चाहिँ रामेछाप जिल्ला है।
मेरो रामेछाप जिल्ला, रामेछाप जिल्ला सुनपति गाउँपालिका वडा नम्बर 5 देसार गाउँ घर चाहिँ।
हजुर हजुर। जस्तो तपाईँले गाउँमा पुरै गाउँलाई नै बेकुफ बनाए, केही व्यक्तिहरू गोरु किन्ने बहानामा आएर चाहिँ नक्कली नोट गाउँभरि छ्यापछ्यापी फिजाइदिए, तर गाउँ कसैलाई थाहा भएन भन्ने कुरा भयो।
हजुर, कसैलाई थाहा भएन। हजुर,
कसरी चाहिँ पछि पत्ता लाग्यो? सुरुमा कसरी प्रवेश गरेका थिए, कस्ता हुलियाका व्यक्ति थिए, प्रश्न गरिदिनुहोस् न।
सुरुमा प्रवेश गर्दा चाहिँ पहिला पहिला चाहिँ ओरिजिनल नोट लिएरै प्रवेश गरेका थिए ती व्यक्तिहरू।
हजुर हजुर
अब अहिले हुलिया पनि म चिन्न त चिन्दिनँ, म यहीँ थियो।
हजुर
मेरो बुवाको कारोबारमा चाहिँ मैले पछि थाहा पाएँ। पछि थाहा पाउँदा चाहिँ कसरी थाहा पाएँ भने पहिला 1000 चाहिँ ओरिजिनल नोट बैना गरेर जानुभएछ।
हजुर
अनि त्यहाँबाट पछि भोलिपल्ट गोरु लिन आउने बेलामा 30,000मा 31,000मा बेच्नुभएको बुवाले 30,000 रुपियाँ चाहिँ डुप्लिकेट नोट दिएर गोरु लिएर जानुभएछ।
हजुर।
पछि 15-20 दिन 2 हप्ता 3 हप्ताको बिचमा चाहिँ थाहा पाए। कसरी थाहा पाउनु भयो भने एउटा नोट चाहिँ कोटको खल्तीमा परेको भएर त्यो कोट धुनी, कोट अथवा ज्याकेट धुनी बेलामा चाहिँ त्यो नोट काचाकुचु परेको भेटेपछि अनि बल्ल थाहा भयो कि गाउँभरि नै त्यो हल्ला भयो। हल्ला भइसकेपछि लुबु प्रहरीमा खबर पुग्यो, खबर पुऱ्याएँ। त्यहाँबाट पछि अनि उहाँहरूले खोज तलासी गर्दाखेरि जति पनि गोरु व्यापार गरेका थिए नि त्यो नोटहरू चाहिँ प्राय नोट चाहिँ नक्कली थियो। यो लकडाउनभन्दा ठ्याक्क अगाडिको कुरा हो।
लकडाउनभन्दा अगाडि बिचमा चाहिँ गाउँमा प्रवेश गरे ती व्यक्तिहरू।
हजुर,
सुरु सुरुमा चाहिँ बैनामा चाहिँ एक एक हजारको नोट दिए, त्यो चाहिँ असली थियो, तर बाँकी जे जति रकम दिएका थिए सबै चाहिँ नक्कली।
बैना बापत चाहिँ हजुर हजुर नक्कली
तपाईँको घरमा चाहिँ लगभग 29,000 नक्कली पर्यो, 30,000।
29,000 30,000 चाहिँ नक्कली, 31,000मा बेच्नु भएको थियो बुवाले गोरु, एक हल गोरु, 30,000 चाहिँ नक्कली नोट परेको।
हजुर हजुर। अन्य कतिजनालाई चाहिँ त्यसरी ठगिया रहेछ त्यहाँ?
अन्य 8-10 जनालाई नै ठगिएको छ त्यसरी नोटहरू।
8-10 जना है। भनेपछि ती व्यक्तिहरूले गोरु कहाँ लाने, के का लागि प्रयोग गर्ने, केही कुराहरू भनेर खरिद गरेका थिए, के थियो अवस्था, के भन्नुहुन्छ?
त्यो कहाँ लाने के गर्ने भन्दा पनि हामीहरूका चाहिँ के छ भने अलि जोत्दा जोत्दा अलि बुढो भइसकेपछि 10 बाली 15 बाली भन्छ नि, त्यसरी जोतिसकेपछि बुढो भएपछि चाहिँ अब बेच्ने भनेर बेच्दाखेरि अब तराईतिरको मान्छेहरू आउँछन् होइन, प्रायः तराईको मान्छेहरू आएर लिएर जान्छ, तर के को लागि लान्छ चाहिँ त्यो थाहा छैन, हामीलाई थाहा हुँदैन।
हो ए प्राय हजुर। भनेपछि तपाईँकोबाट त दुईवटा गोरु लगे र अन्य ठाउँबाट कति जोडी तपाईँले भने जस्तै 10, 8, 10 लगे है?
8-10 जोडी नै लगेको भन्नाले 20-25 वटा गोरु लगेर गएको छ लानु चाहिँ होइन। अब त्यसमा चाहिँ त्यही मोटामोटी 2-4 हजार 1-2 हजार चाहिँ नक्कली के सक्कली नोट, अरू चाहिँ सबै नक्कली नोट हो।
सबै नक्कली। कसरी चाहिँ गोरु लगेर जाँदा रहेछन्? केमा, ट्रकमा हालेर के थियो?
उनीहरूले ट्रकमा भन्दा नि हाम्रो गाउँबाट लाँदा चाहिँ डोड्याएर नि लिएर जाने हो, तल अब रोडमा पुगेपछि उनीहरूले गाडीमा हालेर के गरेर लिएर जान्छ त्यो चाहिँ हामीलाई खासै थाहा भएन।
थाहा भएन।
गाउँबाट लाँदा चाहिँ डोड्याएरै लिएर जाने हो। उनीहरू 4-5 जना मान्छे हुन्छन्, त्यसरी डोड्याएर लिएर जाने हो गोरु चाहिँ।
जस्तो सुरुमै तपाईँहरूको घरमै ती जस्तो मधेसी थिए, नेपाली नै हुन् के थिए?
नेपाली पनि अब हाम्रै भनौँ न नेपाली मधेसीहरू आएर लिएर गएको हो।
नेपाली मधेसीहरू। ए
पहाडी मूलको पनि थियो, प्लस अनि त्यो जुन बाटो देखाएर लिएर आउनेहरू चाहिँ पहाडी मूलको भयो, अनि अरू चाहिँ अब त्यो जुन लिएर जाने चाहिँ मधेसीहरू।
हजुर, मधेसी भनेपछि बिचमा यो दलालगिरी भन्छन् नि, जस्तो हामीले दलालहरू छ नेपाली, तर किन्ने खरिद गर्ने चाहिँ मधेसीहरू।
हजुर मधेसी। हजुर हजुर।
अनि प्रहरीले अहिलेसम्म सबैलाई हिरासतमा ल्याइसकेको अवस्था छ के छ?
प्रहरीलाई हिरासतमा ल्याएको होइन, हामीले उजुरी प्रहरी कहाँ गरी त्यो नोटहरू चाहिँ जिल्ला प्रहरी कार्यालयमा पुगेको छ। अब उहाँहरूले कसरी खोज्छ के हो अब त्यो हाम्रो त्यति थाहा नै छैन। अब लगेर नोटहरू चाहिँ जिल्ला प्रहरी कहाँ छ, लगेको छ, बुवाले लगेर बुझाउनु भएको।
हजुर हजुर।
अब अहिले चाहिँ त्यो नोटहरू के गरेको छ कसो छ केही पनि थाहा छैन।
भनेपछि कहीँ कारोबार गर्न चाहिँ पाउनु भएन तपाईँहरूले?
हजुर हजुर, हामीले त्यो पैसा कारोबार गर्नु पाएको छैन।
धन्न कारोबार गरेको भए त ठुलो बेजेत हुँदो रहेछ नि त, होइन?
हामी नै अब बेजेत भन्दा पनि अब हामीलाई चाहिँ पक्रेर लान्थ्यो होला। अब हामीले कसरी त्यो गोरु त बेचिसक्यो, मान्छे त हामीले भेटाउन सकिँदैन, तर पक्रिन्छ चाहिँ हामीलाई पक्रिन्थ्यो होला।
हो हजुर।
बिचमा त्यो कपडा धुने क्रममा त्यो नोट चाहिँ काचाकुचुक परेको भएर अनि त्यो खनतलासी गर्दाखेरि सबै कहाँ त्यस्तै नोट परेको,
भनेपछि कस्तो कागज भएर बस्या रहेछ?
कागज भएर नै बसेको।
ए भनेपछि कोट धुने बेलामा हजारको नोट हेर्दा कागज।
हजुर, त्यो झुकिएर बस्यो कोटको खल्तीमा।
हजुर,
त्यो नोट चाहिँ अब काचा के अरे पछि लुगा सुकेर निकाल्दाखेरि चाहिँ कागज भएर बसेको छ।
कागज भएछ। भनेपछि सुरुमा नयाँ नयाँ नोट 30,000 नोट चाहिँ हजार हजारको 30वटा नोट चाहिँ प्रष्ट हजारको सोच्नुभयो, चिन्न गाह्रो भयो।
नयाँ। हजुर, गाह्रो भयो। हजुर
जब धोएपछि अनि प्रष्ट कागज देखियो।
हजुर हजुर सर,
अब जस्तो एकदमै आज जस्तो तपाईँले गाउँमा अन्जान व्यक्तिहरू त्यसरी ठुलो रकमका नोटहरू त्यसरी ल्याएर आउँदाखेरि म्याक्सिमम अब सचेत हुन जरुरी छ।
सचेत हुनु जरुरी छ। हजुर,
भनेपछि पानी लगाएर त्यसलाई चाहिँ चेक गर्यो भने केही शङ्का लाग्यो भने प्रष्टै हुने रहेछ, होइन?
चेक गऱ्यो भने शङ्का लाग्यो थाहा। हजुर हजुर, अहिले हाम्रो गाउँमा भएको डुप्लिकेट नोटमा चाहिँ त्यस्तो देखियो, अब अरू त के छ थाहा छैन होइन।
थाहा छैन। हजुर, जस गाउँमा भएकोमा चाहिँ म्याक्सिमम पानीमा हाल्यो भने त्यो प्रष्टै थाहा हुन्छ नक्कली कि डुप्लिकेट, नक्कली हो कि ओरिजिनल हो भन्ने कुरा, होइन?
त्यस्तो हजुर हजुर, त्यसरी थाहा पाउँछ।
हजुर।
हजुर
भनेपछि अहिले जिल्ला प्रहरी कार्यालय होइन रामेछापमा चाहिँ तपाईँहरूले ती सबै सम्पूर्ण नोटहरू दिनुभएको छ।
हजुर, रामेछाप।
अब गोरु त गइसक्यो, अब 9-10 जनाले कारोबार गर्नुभएको छ, अब यसको क्षतिपूर्ति त भएको छ, के छ, के भनिरहेको छ प्रहरीले? अहिलेसम्म हिरासतमा कसैले ल्याएको अवस्था छैन?
छैन हजुर। अब प्रहरीहरूले के भने चाहिँ हामी अनुसन्धान गर्दैछौँ, अब यो अनुसन्धान गर्ने क्रममा अब पत्ता लागेपछि तपाईँहरूको नोट अब ओरिजिनल नोटमा हामी ल्याइदिन्छु भन्ने कुरा चाहिँ भएको छ प्रहरीले। अब त्यो कहाँसम्म पुग्यो त्यो भन्ने चाहिँ हामीलाई केही पनि थाहा छैन।
जस्तो ती व्यक्तिहरूले कारोबार गरेको कति दिनपछि थाहा पाउनुभयो कि यो नक्कली नोट रहेछ भनेर? अन्यले पनि थाहा पाएको हो कि पहिलो पटक तपाईँहरूले थाहा पाउनुभयो?
पहिलोपटक मेरो बुवाले भन्दा नि अर्को व्यक्तिले थाहा पाएको, खाँडादेवी गाउँपालिका राकाथुमको मान्छेले थाहा पाएर अनि बल्ल त्यहाँ थाहा पाएपछि अनि सबैले हेर्दाखेरि सबैको नोट त्यस्तै परेको।
ती व्यक्तिको पनि गोरु किनेको, तपाईँहरूको पनि गोरु किनेको भनेपछि शङ्काको भरमा सबैले जम्मा गर्दा त्यस्तो नक्कली नोट देखियो।
सबैको नक्कली नोट देखियो।
अब ती व्यक्तिहरू कता गए, कता छिरे, के गरे भन्ने हल्ला चल्यो होला गाउँमा। गाउँमा त म्याक्सिमम थाहा हुन्छ कसरी आएका थिए, कसरी गए, पछि केही थाहा भएन,
अहिलेसम्म त्यस्तो केही पनि थाहा भएको छैन।
अहिलेसम्म थाहा छैन।
त्यो एकचोटि चाहिँ यस्तो जी भनेको थियो, त्यो जसले मधेसीहरूलाई लिएर आएको थियो त्यो मान्छेलाई पक्रियो भनेर भनेको थियो, तर त्यो पक्रे कि पक्रेर पनि त्यो थाहा छैन, पक्रियो भन्ने चाहिँ सुनेको छ।
पक्रेको छ अरे, त्यहीँ हिरासतमा राखेको रहेछ होइन?
हजुर हजुर, त्यो भने
एकजनालाई चाहिँ हिरासतमा राखेको रहेछ र अन्य दुईजना आउनु भएको रहेछ पहाडी, अनि उनीहरूलाई चाहिँ रिसर्चमा लगाएको। अहिलेसम्म ती व्यक्ति कहाँबाट आएको भन्ने पत्ता लागेन मधेसीहरू। एकजना अझै हिरासतमा हुनुहुन्छ भन्ने कुरा आयो। अब अन्य ती मधेसीको चाहिँ कुनै अत्तो पत्तो नै रहेन।
हजुर रहेन अहिलेसम्म।
अब जस्तो प्रहरीले त त्यो ठाउँसम्म अब त्यति 10-10 जोडी होइन यो गोरु लगेर गएको छ, उडाएर लाने कुरा त भएन, बाटैबाट लानु पर्थ्यो। पक्कै पनि विभिन्न ठाउँमा इन्ट्रीहरू भयो होलान् तिनीहरूका। मलाई लाग्छ जहाँसम्म यसलाई सिरियसली खानतलास र खोजतलास गर्यो भने यो जटिल अवस्था होइन र यो पत्ता लगाउन गाह्रो छैन जस्तो लाग्छ। तर पनि किन प्रहरीले यति लापरवाही गरे होला, के भन्नुहुन्छ तपाईँ? तपाईँलाई लाग्दैन त्यस्तो?
प्रहरीको लापरवाही पनि एक त होला, त्यसमा पनि कस्तो छ भने हाम्रो गाउँको मान्छेहरू सोझा सिधा होइन, अब त्यहाँ प्रहरीका घरिघरि गइरहनु नसक्ने, अब प्रेसर दिन नसक्ने, त्यो कारणले पनि हुनसक्छ।
प्रेसर दिन नसक्ने
अब प्रहरीहरूले अब प्रहरीका त गएर प्रेसर दिइराख्यो भने त बल्ल खोज तलासी हुने हो।
हो।
अब हाम्रो गाउँको मान्छे अब जिल्लासम्म जान अलिक टाढा पर्छ, हिँडेर जान पनि, गाडीमा गयो भने पनि झन्डै एक दिनै लाग्छ, त्यो कारणले पनि हुनसक्छ। अब प्रहरीहरूको लापरवाही भन्दा पनि अब लापरवाही भन्ने कि हामीले नै प्रेसर दिन नसकेर हुनसक्छ त्यो चाहिँ।
गाउँलेहरूको पनि आफ्नो पनि कमी कमजोरी, तपाईँहरूको पनि कमी कमजोरी हो भन्नुहुन्छ तपाईँ।
कमी कमजोरी। हजुर हजुर हजुर, यसमा
आफै नगर्ने, आफ्नो कुराको चासो आफै नराख्ने, अनि अरूलाई पनि दोष दिएर हुँदैन।
आफै नराखे पनि। हजुर
दोष हामी सबैको छ, प्रहरीको पनि र हाम्रो पनि, होइन?
हजुर हजुर हजुर
तपाईँको भनाइ त त्यही हो। र अवश्य पनि र तपाईँको चाहना माग आज प्रष्ट सञ्चार माध्यममा आउनु भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापले पनि यो समाचार हेर्नुहोला त्यहाँका प्रमुखले। अब के भन्न चाहनुहुन्छ त? माग के हो तपाईँको? तपाईँको 30-30 हजार गएको छ, सारा गाउँलेले बल्ल बल्ल दुःख गरेर पालन पोषण गरेको गोरुको दाम गएको छ, रकम गएको छ। अब यो त पाउनु पर्यो नि, तपाईँका माग के हुन्?
पाउनु पर्यो। अनि यो चाहिँ के छ भने हामीहरूलाई जसरी फसायो नि अरूलाई चाहिँ त्यसरी नफसोस्। प्लस अनि प्रहरी कार्यालयले प्रहरीले पनि यो छिटोभन्दा छिटो खनतलासी गरेर चाहिँ पक्रिदियोस् भन्ने चाहना हो हाम्रो। पक्रेर अरूलाई यस्तो नपरोस् भन्ने चाहना हो मेरो चाहिँ।
र अन्य ठाउँ विभिन्न गाउँबाट प्रश्न तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट चाहिँ यो सचेत रहनुहोला। आफूले कारोबार गर्दाखेरि चाहिँ नक्कली हो कि सक्कली हो नोट एकचोटि चेक गरेर मात्रै कारोबार गर्नुहोला। आफ्नो गाउँ टोलको मान्छेसँग कारोबार गर्दा त त्यो फरक परेन, बाहिरको मान्छे आएर कारोबार गर्दा चाहिँ एकचोटि नोट चाहिँ सक्कली हो कि नक्कली हो चेक गरेर मात्रै कारोबार गर्नुहोला भन्न चाहन्छु।
अवश्य पनि यहाँको आज यो समाचारले पक्कै पनि धेरैजनालाई सचेत गराउनेछ। हस्, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, साथै यथार्थको खुलासा गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ, रामेछाप जिल्ला प्रहरी कार्यालयमा अहिले भारी मात्रामा नक्कली नोट जम्मा गरिदिनु भएको छ। चन्द्रबहादुर श्रेष्ठज्यूले प्रश्न भनिसक्नु भएको छ। उहाँको बाबासँग कारोबार भएको थियो, नक्कली नोट दिएर गोरु लगेका थिए। साथै उहाँलाई मात्रै नभएर त्यही गाउँबाट लगभग 10 हल गोरु उठाएका थिए ती मधेसी समुदायका व्यक्तिहरूले। साथै पहाडी समुदायका दुईजना व्यक्ति दलाल बनेर आए र अन्य उनीहरूले ल्याएका कस्टमर चाहिँ मधेसी समाजका थिए। उनीहरूले डोर्याउँदै ती गोरु रोडसम्म ल्याएर त्यहाँबाट ट्रकमा हालेर चाहिँ लगेको आशंका उहाँले प्रश्न गर्नुभएको छ। साथै यति लामो यात्रासम्म ती गोरुहरू लाँदाखेरि विभिन्न ठाउँमा प्रहरीको चेकपोस्ट हुन्छ, चेकपोइन्ट हुन्छ, विभिन्न ठाउँमा पशु विभागले चेक गर्छ, तर यति सजिलै ती व्यक्तिहरूले रामेछाप जिल्लाको त्यो गाउँमा आएर नक्कली नोट छ्याप छ्यापी बाँटेर मान्छेलाई ओझेलमा हालेर चाहिँ त्यसरी ती गोरु सप्लाई गरेका थिए। तर यति सजिलै कसरी पुगे, कहाँ पुगे, अहिलेसम्म प्रहरीले समाउन नसकेको सुन्दा साँच्चीकै अचम्म लागेर आएको छ। कतै यसमा ठुला बडाहरूको हात त छैन, माथिसम्मको पहुँच भएका ती व्यक्तिहरूले अहिले रोकाएको त होइन, नभए एउटा गाउँभित्र प्रवेश गरेर गोरु नै लाने, नक्कली नोट दिएर गोरु नै लाने हिम्मत कसले गर्न सक्ला? दर्शकबिन, यो समाचार सुन्ने बित्तिकै यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, गाउँमा कोही अन्जान व्यक्तिहरू आएका छन् र भारी मात्रामा रकम कारोबार गरिरहेका छन् भने सचेत रहनुहोला।
र म्याक्सिमम चेक जाँच गर्नुहोस्, उनीहरूले दिएका नोटहरू असली हुन् कि नक्कली। यहाँहरूलाई यही अनुरोध गर्दै सक्दो यति धेरै सेयर गर्नुहोस् ताकि सम्पूर्ण दर्शक समक्ष पुगोस् र तपाईहरूको गाउँ समाजमा अन्जान व्यक्तिहरू आएर यसरी कारोबार गर्दैछन् भने तपाईँ पनि कतै नक्कली नोटको शिकार त बनिरहनु भएको छैन। प्रश्न यहाँहरू समक्ष यो समाचार पेश गर्दै यहाँहरूलाई सचेत गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।